बेसरी तिर्खाएको मान्छेलाई कसैले पानी दिन्छु खान्छस् भन्यो भने उसले कति खुसी भएर पानी खाला। त्यस्तै कामे कामले थलिएको ज्यानलाई पनि रमाइलो गर्छस् भन्यो भने मान्छेले कतिसम्मको रमाइलो गर्ला। हो, त्यस्तै भएको छ अमेरिकाको न्युयोर्कमा। परिस्थिति र बाध्यताको चपेटाले परदेशीका परदेशीहरू आज असाध्यै खुसी देखिएका छन्। राता पहिरन, चमक्क चम्केका दन्तेलहर अनि धपक्क बलेको अनुहार, उनीहरूलाई देख्दा यस्तो लाग्छ कि उनीहरू वर्षौँपछि मनैदेखि खुसी भएका छन्। खुसी नहुन् पनि कसरी? वर्षौँपछि सबै नेपाली दिदीबहिनीहरूसँगको भेटले उनीहरूलाई आज नेपाल नै पुगेर रमाइलो गरेको महसुस भइरहेको छ। हो, यो दृश्य हो न्युयोर्कको ज्याक्सन हाइटमा रहेको सत्यनारायण मन्दिरको। मन्दिरको एउटा हलमा नेपालीहरूको महान पर्व हरितालिका तिज मनाउनका लागि सयौं महिलाहरूको भिड देखिन्थ्यो। कोही नाचिरहेका थिए त कोही दर खाइरहेका थिए। कार्यक्रम भव्य रूपमा सञ्चालन भइरहेको थियो। कार्यक्रममा कलाकारहरूले समेत प्रस्तुति दिइरहेका थिए। कार्यक्रममा असाध्यै राम्रो म्यानेजमेन्ट गरिएको थियो। त्यसपछि हामीले पनि हाम्रो ध्यान आयोजकको टिमप्रति आकर्षित गर्यौं। नवराज केसी र खाम भट्ट हो, उनीहरू एक आपसमा असाध्यै मिल्ने साथी हुन्। उनीहरूले नै सञ्चालन गरेको संस्था त्रिवेणी इन्टरटेनमेन्टले नै यो कार्यक्रम आयोजना गरेको थियो। तिजको कार्यक्रममा आएका पाहुनाहरूले आयोजकको खुब तारिफ गरिरहेका थिए। उता आयोजकको टिम पनि कार्यक्रम सफल भएकोमा मनमा नै गदगद थियो। कार्यक्रम नाफामुखी थिएन। यहाँ आएका पाहुनाहरूले न त टिकट नै किन्नु पर्थ्यो न त खानाको पैसा तिर्नु नै। सबै सुविधाहरू आयोजकले नै निशुल्क उपलब्ध गराएको थियो। नवराज केसी र खाम भट्टले नै यो कार्यक्रम आफूले कमाएकै पैसाबाट खर्च गरेर भए पनि दिदीबहिनी चेलीबेटीहरूको पर्व रमाइलोसँग मनाउनुपर्छ भनेर सल्लाह गरेका थिए रे। तर कार्यक्रम गर्ने हल्ला भएपछि कार्यक्रमलाई सफल बनाउन विभिन्न व्यवसाय गरेर बस्नुभएका दाजुभाइहरूको सहयोगी हातहरू पनि अघि बढ्यो। दृश्यमा देखाइएका यी पोस्टरहरू उनै सहयोगी साथीहरूको व्यवसायको हो। यदि तपाईँहरूलाई पनि उहाँहरूको सुविधा लिनु छ भने अवश्य भिजिट गर्नुहोला है। सँगसँगै तिजको यो कार्यक्रममा एउटा चिट्ठा पनि राखिएको थियो। त्यो चिट्ठा हो माइली तिलहरीको। त्रिवेणी इन्टरटेनमेन्टले आयोजना गरेको यस कार्यक्रममा माइली तिलहरी जित्ने भाग्यमानी विजेता हेर्नको लागि भने भिडियो पुरा हेर्नुहोला। सँगसँगै परदेशमा रहेर कार्यव्यस्तताको बावजुद पनि आमा दिदीबहिनीहरूको खुसीका लागि यति रमाइलो कार्यक्रम आयोजना गर्ने नवराज केसी र खाम भट्टलाई धेरै धेरै धन्यवाद।
नमस्कार। म सबै चेलीबेटीहरूमा खेम भट्ट यहाँहरूसँग हार्दिक नमन, हार्दिक नमन। तिजको विशेष उपलक्ष्यमा म यहाँहरूलाई चेलीबेटी बनाउने अवसर जुन जुटाउने कोसिस गरेँ त्रिवेणी इन्टरटेनमेन्टले। आजको दिन यति धेरै परिवार भएको दिन म किन यस्तो नरम भएर बस्छु भनेर अलिक चर्को स्वरमा बोलेको छु, माफ पाउँ होला। अब सबैभन्दा पहिला हेर्नुहोस्, सबैभन्दा पहिला नेपालले जितेको चिज चाडपर्व तिज हो। किन तिज हो भने पश्चिमाहरूले हारेको चिज, पश्चिमा भन्नाले यहाँहरूले बुझ्नुहुन्छ, हाम्रो संस्कारले दाम्पत्य जीवनलाई एउटा चाहिँ वर, राम्रो वर पाउँ भनेर गरिएको अनाहार व्रतले प्राप्त गरेको शिव, त्यसपछि बिहे भइसकेपछि शिव र पार्वतीको प्रेम, अनि त्यसपछि त्यो लगन गाँठो, अनि त्यो सम्बन्ध, त्यसको लागि हाम्रो पुरातन धर्म संस्कारले जसरी जतन गर्न खोजेको छ, भोलि त्यो हाम्रो पारिवारिक सम्बन्धलाई जसरी विस्तार गर्न खोजेको छ, त्यसलाई कायम गर्न खोजेको छ, त्यो चिज तिज हो। त्यसैले गर्दा यो तिजमा यहाँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले अब के भने बिहे हुनुभन्दा अगाडि शिव जस्तै वर पाउँ भनेर गरिएको त्याग र अर्को शिव र पार्वती भइसकेपछि सम्बन्धका हिसाबले चाहिँ मानिने तिज। त्यसैले तिजलाई खासखुस हिसाबमा जसले जसरी रङ्ग्याएर माने पनि सम्बन्धका हिसाबले वेस्टर्न हाम्रो पूर्वीय सभ्यता र वेस्टर्न सभ्यताले हारेको र पूर्वीय सभ्यताले जितेको तिज महान हरितालिका तिज हो। त्यसैले हामी संसारको जुनसुकै कुनामा पनि एकदम मजाले सम्बन्ध निर्माण गर्न र वर पाउनको निम्ति हरितालिका तिजलाई सजाएर मनाउन मिल्छ। र म यो सम्पूर्णलाई कमाउने पनि हो, रमाउने पनि हो। तपाईँहरू आनन्दले मजाले तिज मनाउन, ढुक्कले तिज मनाउन, हाम्रो घरदेश छोडेर परदेशसम्म तिजलाई जतन गर्नको निम्ति म सम्पूर्णमा आग्रह गर्दछु। र त्यही कुराको एउटा हामीले एउटा खालि एउटा ब्रिज मात्रै बनेका हौँ। र त्रिवेणीले जुन जमर्को गर्यो, त्रिवेणीले यो मात्रै काम गर्दैन, त्रिवेणीले हरेक नेपाली होस् अथवा साउथ एसियन होस्, जुनसुकै कल्चरलाई पनि संरक्षण गर्नुपर्छ भनेर हामीले अरू अरू कार्यक्रमहरू पनि ल्याउने नै छौँ। र अनि अर्को कुरा चाहिँ के छ भने म आजै के घोषणा गर्न चाहन्छु भने त्रिवेणी इन्टरटेनमेन्टले हरेक तिजमा शुक्रबार, शनिबार, आइतबार, सोमबार जेसुकै परोस्, तर द्वितीय तिथिको दिनमा जो चाहिँ नि अनहार बस्ने दिन हुन्छ र भोलि चाहिँ पूजा गर्ने चलन छ। त्यो आइतबार परे पनि सोमबार परे पनि अनुकूल भए पनि प्रतिकूल भए पनि हाम्रो धर्मशास्त्रले जे कुरा भनेको छ त्यो दिनमा हरेक वर्ष त्रिवेणी इन्टरटेनमेन्टले यहाँहरूले यसरी आशीर्वाद दिनुभयो भने हरेक वर्ष हामीले आफ्नो उसले मनाउनेछौँ भन्ने म यहाँहरूसँग एउटा निवेदन गर्दछु। आशीर्वाद तपाईँहरूले पक्का दिनुहुनेछ। र अर्को यति मिठो हाम्रो एमसी गर्नुभयो हाम्रो दिजु, उहाँ सबैको प्रिय पात्र हुनुहुन्छ। उहाँलाई मेरो आदरणीय मित्र जो यसको लागि यो आजको कार्यक्रमको लागि जसले चाहिँ एउटा उत्प्रेरणा दिनुभयो, हामी सहयात्रा गरिरहेका छौँ, आदरणीय मित्र नवराज केसीज्यू। अब एमसी गर्ने मान्छे अलिकति फरक छुट्टै त हुनुपर्छ नि। यो हाम्रो माला, यो मालाले तपाईँहरूको ताली अघि बजेको छैन, कृपया ताली बजाइदिनु। र माला हाम्रो दिजु सकुन ग्यावाली, सकुन ग्यावाली, सकुनको अर्थ साह्रै मिठो छ र उहाँलाई चाहिँ यो हार्दिकतापूर्वक माला लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Thank you. एकपल्ट ताली बजाइदिनुहोस् त। सरी, आज नाच्ने दिन हो, हामी भाषण गर्दैनौँ भनेर पहिले अनाउन्स गरेका छौँ। जति बोले माफ पाउँ है। अब रमाउने हो, कमाउने पनि हो, रमाउने पनि हो, छमछम नाच्ने हो, सकेको नाच्नुहोस्, रमाइलो गर्नुहोस्। हामी अब फेरि अगाडि यहाँ आएर तपाईँहरूलाई केही डिस्टर्ब गर्दैनौँ। धन्यवाद। म मेरो दिदी दिजु सकुन ग्यावालीलाई म फेरि यो माइक दिँदछु। धन्यवाद।
दाजुभाइले पकाएको दरखान मन लागेर, दाजुभाइले पकाएको दरखान मन लागेर, पठाथिनन् बुढाले त आए भागेर, पठाथिनन् बुढाले त आए भागेर, पठाथिनन् बुढाले त आए भागेर।
Namaste. I'm actually from Guyana, but my brother-in-law, I say to Casey all the time that he's from Nepal, so my sister celebrate this holiday. I spoke to her yesterday, and all she can say is that, can you get me sale roti? And I tell her I'll see what I can do, but Casey and his beautiful wife hooked me up with that. I just want to say this is a very special holiday, and it's an honor for me to come here and see all the beautiful women dressed in their beautiful sari. Yesterday I actually had a sari on, but today I just couldn't do it. It's been a very, very busy day. And I just wanted to stop by to say hello and wish you all the best today. I know tomorrow is a working day for me, but I just had to stop by because I know I will hear the last of it from Casey. So I just want to say thank you, thank you.
And Woodside Avenue here in Elmhurst, in the heart of the diversity of our community in the state of New York, I am honored to represent our Nepali community in Albany and make sure that you are heard, you're seen, and you're respected throughout the state of New York. So I am so glad to be here to celebrate with you. Keep the party going, and happy Teej Festival, everybody.
Music, please, music. Thank you. Let's dance together with the Stephen Raga. Music, please.
लङलुक खुल्यो है, अब भाग्यशाली। यति यहाँ चिट्ठा लिनुभएको, जसले लिनुभएको छ, बाइचान्समा कोही गइसक्नु भएको छ भने हामी भोलि उहाँलाई फिर्ता उहाँलाई दिनेछौँ। तर यहाँ हुनुहुन्छ भने त पाइहाल्नुभयो, यदि भएन भने भोलि चाहिँ जसले चिट्ठा पर्छ हाम्रो नम्बर हुन्छ, उहाँले जानकारी आदरणीय हाम्रो एमदाईलाई सम्झिनु होला र उहाँले आफ्नो ठाउँमा पुऱ्याइदिनुहुन्छ उहाँले सायद भन्दै आयोजक टिमको। अब पालो रहेछ आजको यस कार्यक्रमका आयोजक टिमहरूलाई धेरै धन्यवाद। त्रिवेणी इन्टरटेनमेन्ट एलएलसी खानलाल भट्टज्यू र नमराज केसीज्यूलाई धेरै धन्यवाद र सम्पूर्ण स्पोन्सर बाई गर्नु, स्पोन्सर गर्नुहुने सबै sponsor, thank you so much. अब भाग्यशाली खोलौँ। अब रेडी 1 2 3। नानु यहाँबाट एउटा झिक्ने है, ल ल नानीको लागि।
सबैलाई चित्त बुझेको छ कि छैन भन्नुहोस् है। हुन्छ नानी, चित्त बुझेको छ नि? किनभने सानो छोरीले रोग खोलिदिन्छ। ल नानु एउटा झिक्दिउँ, ल वान, ल कस सबैले हेर्नु, एउटा झिकिदिनुहोस् एउटा। ल वाउ दाइ नम्बर याद गर्नुहोस्, आफूले किनेको टिकट नम्बर है, टिकट नम्बर भनौँ, सबैले देख्ने गरी भन्छु है, 446961। अब लास्ट नम्बर बाँकी छ है, लास्ट नम्बर बाँकी छ। फेरि भन्छु सुरुदेखि, 446961, लास्ट नम्बर बाँकी छ भनौँ। फेरि पनि भन्छु हजुरलाई याद गर्नुहोस् है, 446961, लास्ट नम्बर रहेको छ नम्बर 1।
हो,
चेक गर्नुहोस् है, चेक गर्नुहोस्, आफ्नो टिकट चेक गर्नुहोस्, चेक गर्नुहोस् कसैको टिकट। ल भनेपछि भाग्यशाली पक्कै उहाँले टिकट काटेर गइसक्नु भएको छ। हामी हजुरहरूले कतै भनिदिनु होला, याद गर्नु है, खिच्नु होला फोटो कतै, याद गर्नुहोस् है। सबैले हेर्नुहोस् कसै काहीँ फेरि उहाँ पक्कै भाग्यशाली हुनुहुन्छ, उहाँलाई परे जस्तो छ। त्यसै गरी फेरि पनि याद गर्नुहोला, 44696111। Thank you so much भाइ, यो भोलिको लागि खिचिदिनु होला। र भोलि यो नम्बर यदि कसै साथीहरूले किन्नु भएको छ भने प्लिज जानकारी गरिदिनु होला, उहाँलाई बधाई छ। हजुर 4469611। बधाई छ बहिनीलाई, बधाई छ, प्लिज जोरदार प्लिज, उहाँलाई बधाई छ, उहाँलाई पक्कै उहाँलाई फोटो खिचेर प्लिज बहिनी प्लिज आउनुहोस्। के नाम बहिनीको?
सुस्मिता श्रेष्ठ।
सुस्मिता श्रेष्ठ बहिनीलाई जोरदार ताली प्लिज, जोरदार। उहाँलाई तिलहरी दिनको लागि र उहाँका श्रीमानबाट उहाँ गायक हुनुहुन्छ अमर श्रेष्ठजी, भर्खर नेपालबाट गीत एल्बम निकाल्नु भएको छ, अमरजीलाई बधाई छ। र यो दिनको लागि म एकजना सायद कोही दाइ अलिक हामीभन्दा अलिक पाको आमाहरू कोही हुनुहुन्छ भने, अलिक पाको आमा उता फसिरहनु भएको छ होला, आमा एकचोटि आउनुहोस् न, एकचोटि आउनुहोस् न स्टेजमा, आमाको हातबाट दिउँ
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? के भन्नुहुन्छ?
खुसी छु, धन्यवाद। हाम्रो त्रिवेणी होइन, फापे मेरो आज पर्दैन।
आमालाई। सुस्मिता बहिनीलाई जोरदार ताली।
खोइ त ताली।
यसै गरी हाम्रो आदरणीय लोकप्रिय गायक हाम्रो राम सिंहजीलाई म माइक हस्तान्तरण गर्छु। Thank you so much आयोजकलाई, thank you so much. म रामजीलाई यो 2 मिनटको लागि उहाँलाई माइक हस्तान्तरण गर्न चाहन्छु, आमाको हातबाट उहाँलाई ग्रहण गर्दै हुनुहुन्छ।
Thank you. सबैलाई तिजको शुभकामना, दिदी बहिनी आमा सबैहरूलाई यहाँहरूको एकदम खुसीको कुरा हो। यो चाहिँ तपाईँहरूले टिकट किनिदिनु भयो, यो एउटा एकदमै ठुलो कन्ट्रिब्युसन हो। यो एउटा पैसा दिएको मात्रै होइन कि हामीले एउटा हाम्रो कल्चरको पनि संरक्षण गरिरहेछौँ। यसले गर्दाखेरि आगामी दिनहरूमा पनि हामीले यसै गरी प्रोग्राम गर्न सकौँ। यहाँहरूको ठुलो ठुलो योगदान छ। टिकट भन्ने त यो पुरस्कार एउटा बहाना हो। जुन तरिकाले यहाँहरूले सपोर्ट गर्नु त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै दिदीबहिनीहरूले किनिदिनु भयो, धन्यवाद। Happy Teej to you all.
Thank you so much Susmita Shrestha बहिनीलाई, thank you very much अमरजीलाई, thank you very much आमा। एकचोटि फोटो दाइ, एउटा फोटोको लागि यो ठुलो एउटा प्राइज पाउनु भएको छ, यसको लागि प्लिज फोटो। धेरै धेरै धन्यवाद।